चितवनको ग्यास सङ्कटमा सिडिओको एक्सन, घुम्ती शिविरबाटै हजारौं नागरिकलाई वितरण गरियो ग्यास।
अर्को शुक्रबार अर्को ठाउँमा बाँड्छौँ हामीले। अर्को शुक्रबार अर्को हप्ताको एक दिन हामी यसरी घुम्ती शिविरबाट ग्यास बाँड्छौँ।
पछिल्लो समय देशभर देखा परेको खाना पकाउने एलपीजी ग्यासको सहज आपूर्ति नहुँदा आम नागरिकले चरम शास्ति भोगिरहेका छन्। यही सङ्कटका बीच जिल्ला प्रशासन कार्यालय चितवनले सर्वसाधारणलाई राहत दिन एक नौलो र रचनात्मक थालनी अर्थात् घुम्ती शिविर मार्फत ग्यास वितरणको काम सुरु गरेको छ। शुक्रबार भरतपुर महानगरपालिका वडा नम्बर 9 स्थित केन्द्रीय बस टर्मिनल पारस बस पार्कमा आयोजित शिविरमा सर्वसाधारणको यस्तो भिड देखिन्थ्यो, मानौ यहाँ कुनै व्यापारिक वा सांस्कृतिक मेला लागिरहेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले प्रकाशित गरेको सूचना अनुसार ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दीर्घरोगी, एकल महिला, कोठा भाडामा बस्ने विद्यार्थी तथा जिल्लाभित्र सञ्चालित आश्रमहरूलाई लक्षित गरी यो घुम्ती शिविर आयोजना गरिएको हो। शिविरमा नागरिकको उत्साहजनक र बाक्लो उपस्थिति थियो। चितवनका प्रमुख जिल्ला अधिकारी सिडिओ गणेश अर्यालका अनुसार शुक्रबार एकै दिन 3000 भन्दा बढी ग्यास सिलिन्डर सहज रूपमा वितरण गरिएको छ। उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर गर्दै यो पहल सुरु गरिएको हो। आगामी शुक्रबारहरू पनि अन्य फरक फरक स्थानमा यसै गरी शिविर सञ्चालन गरेर आपूर्तिलाई सहज बनाइने सिडिओ गणेश अर्यालको भनाइ छ।
उहाँले हामीले दिएको सिस्टममा फोन गर्नु, टोल फ्री नम्बरमा फोन गर्नु लिइरहनु भएको छ। कतिपय टोल फ्री नम्बरमा फोन गरेर म अशक्त अपाङ्ग छु, म चाहिँ ग्यास लिन आउनु सक्दिनँ भनेर जसले भन्नुहुन्छ उहाँको आफ्नो घरमा पनि हामीले पुऱ्याएको छौँ। र टोल फ्री नम्बरमा फोन गरेर तत्काल ग्यास सकियो भनेर खबर गर्नेहरूलाई दिनको करिब 100देखि 200को सङ्ख्यामा ग्यास रेगुलर दिएका छौँ। त्यो अन्तर्गत करिब 1170-75सम्म हिजोमितिको डाटा अनुसार त्यो ग्यास पनि हामीले दिएर छौँ। अझै पनि पुगेन, रेगुलर डिपोहरूबाट बाँडिने कुरा त छँदैछ, त्यसले पनि नसमेटिएको उपभोक्तालाई लक्षित गरेर हामी ओपनली आज ग्यास।
प्रशासनमा ग्यास नपाएको गुनासो बोकेर आउने नागरिकको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएपछि स्थानीय प्रशासनले सङ्कट व्यवस्थापनका लागि आन्तरिक रणनीति समेत तयार पारेको छ। दैनिक वितरण कार्यालयमा गुनासो लिएर पुग्ने अति आवश्यक परेका नागरिकहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत दैनिक 100 भन्दा बढी ग्यास सिलिन्डर उपलब्ध गराइँदै आएको छ। सिडिओको कोटाको अवधारणा दैनिक सिडिओ प्रणालीलाई निरन्तरता दिन प्रमुख जिल्ला अधिकारीले जिल्लाका विभिन्न डिलरहरूलाई 30देखि 40वटासम्म ग्यास सिलिन्डर स्टकको रूपमा राख्ने प्रबन्ध समेत मिलाएका छन्, जसले गर्दा आपतकालीन अवस्थामा नागरिक रित्तो हात फर्किनु परेको छैन। उपभोक्ताले सिधै आधिकारिक माध्यमबाट ग्यास पाउँदा बजारमा हुन सक्ने कालोबजारी, अस्वाभाविक मूल्य वृद्धि र कृत्रिम अभावलाई ठूलो धक्का पुगेको छ। चितवनमा सुरु गरिएको ग्यास घुम्ती शिविर सङ्कटको समयमा नागरिकलाई राहत दिने एक उदाहरणीय प्रयास पनि हो। प्रमुख जिल्ला अधिकारीको व्यक्तिगत अग्रसरतामा योजनाले हजारौं परिवारको चुलो बल्न पुगेको छ। तर यो अभ्यासलाई सधैँभरि निरन्तरता दिनुभन्दा बजारको नियमित आपूर्ति प्रणालीलाई पारदर्शी, व्यवस्थित र सुदृढ बनाउनेतर्फ केन्द्रीय र प्रादेशिक निकायहरूसँग समन्वय गर्नु नै यसको स्थायी समाधान हुनेछ।